नेपालको इतिहासमै पहिलो महिला प्रधानमन्त्री बनेर कीर्तिमान बनाएकी सुशीला कार्की यतिखेर दबावमा छिन्। भदौ 27 गते प्रधानमन्त्रीको शपथ खाएर मुलुकको कार्यकारी प्रमुख बनेकी कार्कीलाई बाह्य दबाव भन्दा पनि मन्त्री परिषद विस्तार गर्न नसक्दा उनी स्वयं दबावमा परेकी हुन्। जम्मा 6 महिनाको कार्यकालको समय सीमा हुँदा 10 दिन बितिसक्दा पनि जम्मा 3 जना मन्त्रीले मात्रै शपथ खाएका छन्। एकातिर छोटो कार्यकाल, अर्कोतर्फ मन्त्री परिषदलाई पूर्णता दिनै ढिलाइ हुँदा कार्य सम्पादनमा असर पर्ने सम्भावनाले गर्दा उनी दबावमा परेकी छन्। यही दबावका बीच प्रधानमन्त्री कार्की मन्त्री परिषद विस्तार गर्ने तयारीमा जुटेकी छन्। हाल आफैले 15वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेकी कार्कीले सोमबारसम्ममा मन्त्री परिषदलाई थप विस्तार गर्ने भएकी हुन्। आफूले खोजेका जस्ता व्यक्तिले मन्त्री परिषदमा आउन अस्वीकार गरेपछि अघि बढ्नुपर्ने बाध्यताका बीच उनले आफ्नो मन्त्री परिषद विस्तार गर्ने सुरसार गरेकी छन्।
हाम्रो महावीर पुन दाइ झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन, बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाइलाई पनि, उहाँ दुईजना चाहिँ मैले रिक्वेस्ट गरेकै हो।
राष्ट्रिय अनुसन्धान केन्द्रका सञ्चालक महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्न प्रस्ताव गर्दा उनी सकारात्मक देखिएका छन्। त्यस्तै टेलिभिजन सञ्चारकर्मी जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री बन्ने लगभग निश्चित भएको छ। प्रधानमन्त्री कार्कीले बारबरा फाउन्डेसनका अध्यक्ष एवं नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत र मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालालाई भेटेरै स्वास्थ्य मन्त्रालय सम्हाल्न प्रस्ताव गरे पनि दुवैले अस्वीकार गरेका थिए। तर तिलगङ्गा आँखा अस्पताल छाड्न नसक्ने भन्दै स्वास्थ्य मन्त्री बन्नबाट पन्छिएका डाक्टर रुइतले नै आफ्नो कोटामा बारबरा फाउन्डेसनकै महासचिव मोहना अन्सारीलाई सिफारिस गरेका छन्। उनी राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय महिला आयोगकी पूर्व सदस्य समेत हुन्। पटक पटक राज्यको निकायमा बसेर सुविधा उपभोग गरिसकेकी अन्सारीलाई समेत अन्तरिम सरकारको क्याबिनेटमा अटाउने प्रयास भइरहेको छ। यद्यपि अघिल्लो सरकारमा स्वास्थ्य मन्त्रालयको सचिवको नियुक्तिमा बाइपासमा परेकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रा पनि अन्तरिम सरकारको स्वास्थ्य मन्त्री बन्ने पक्का पक्की भएको छ। उनले अतिरिक्त सचिवबाट हालै राजीनामा दिएको बताइएको छ। त्यस्तै संसदीय राजनीतिबाट टाढा रहेका डाक्टर बाबुराम भट्टराईले आफ्नी छोरी मानुषी यमीलाई राजनीतिमा स्थापित गर्न अनेक प्रयास गरे पनि सफल हुन सकेका छैनन्। यसै मौकामा बाबुरामले पनि छोरी मानुषीलाई मन्त्री परिषदमा सामेल गराउन खोजेको चर्चा छ। पर्यटन मन्त्रीमा भने चर्चित पाइलट क्याप्टेन विजय लामाको नाम चर्चामा छ भने सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल सिंहको नाम पनि मन्त्री बन्ने सूचीमा छ। जेनजी आन्दोलनबाट बनेको नागरिक सरकारमा पूर्व प्रशासक र निवृत्त पदाधिकारीको वर्चस्व हुने सङ्केत देखिँदा मन्त्री परिषदमा जेनजीहरूले पनि आफ्नो समूहको प्रतिनिधित्व हुने गरी भाग खोजिरहेका छन्।
अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेकोलाई निराशा लागेको कुरा भनेको चाहिँ जेनजीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर, विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेनजी छौँ, हामी रियल जेनजी भोलि उठेर आउनेछौँ। तपाईँहरूले
आन्दोलनबाट प्राप्त म्यान्डेट अनुसार सरकारको गति सुस्त देखिँदा मन्त्री छनौटमा डाक्टर अभिषेक राज सिंह, सुमना श्रेष्ठ लगायतले पनि बाहिरबाट सहयोग गरिरहेको बताइएको छ। हाल रामेश्वर खनालले अर्थ मन्त्रालयको नेतृत्व गरिरहेका छन् भने गृह र कानुन न्याय तथा संसदीय मामिला गरी दुईवटा मन्त्रालयको जिम्मा ओम प्रकाश अर्यालले सम्हालिरहेका छन्। त्यस्तै कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी 3 मन्त्रालय सम्हालिरहेका छन्। आफू प्रधानमन्त्री भएको 2 दिनपछि नै कार्कीले खनाल, घिसिङ र अर्याललाई मन्त्री परिषदमा नियुक्त गरेकी थिइन्। कार्की नेतृत्वको मन्त्री परिषदमा जम्मा 11 जना सदस्य हुने बताए पनि आकांक्षी धेरै हुँदा यो सङ्ख्या 15 जनासम्म पुग्न सक्ने देखिन्छ। तर गैर राजनीतिक व्यक्तिलाई मन्त्री परिषदमा सामेल गराउने भने पनि त्यो 100% लागू नहुने प्रश्न देखिएको छ। जेनजी आन्दोलनको जगमा स्थापित गैर राजनीतिक भनिएको अन्तरिम सरकार मन्त्री छनौटको प्रारम्भिक चरणमै आफ्नो आदर्शबाट विचलित हुन थालेको प्रश्न देखिन्छ। एकातिर डाक्टर रुइत र डाक्टर कोइराला जस्ता विशुद्ध पेशेवरहरूले सरकारमा सामेल हुन अस्वीकार गर्नुले सरकारको आकर्षण र विश्वसनीयतामाथि प्रश्न उठाएको छ भने अर्कोतिर राजनीतिक विरासत र पूर्व सरकारी पदको पहुँचका आधारमा मन्त्री बन्ने होडबाजी चल्नुले नागरिक सरकारको अवधारणालाई नै गिज्याइरहेको छ। प्रधानमन्त्री कार्कीले चाहे जस्तो विज्ञहरूको ड्रिम टिम बनाउने प्रयास व्यक्तिगत स्वार्थ र गुटगत भागबण्डाको पुरानै रोग सामु निरीह साबित हुँदैछ। 6 महिनाको छोटो कार्यकालमा परिणाम दिनुपर्ने चुनौती बोकेको सरकारले पहिलो 10 दिन मन्त्री खोज्दैमा बिताउनु र अन्तत नयाँ भनिए पनि उही पहुँचवाला अनुहारहरूमा अल्झिनुले यो सरकारले पनि परिवर्तनको वास्तविक मर्मलाई आत्मसात गर्न नसक्ने हो कि भन्ने गम्भीर आशंका उत्पन्न गराएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।